Dikshant Movies Creation Private Limited.
यत्तिको भएपछि त कस्तो राम्रो नदेखेला। तर अहिले त अलिक राख्नु पर्यो। कान्छी बुढी भएपछि त रानी जस्तै त हुन परिहाल्यो नि। अलिक बिस्तारो पुस्ने, यहाँ छिटो आयो के पुस्न पनि आउँदैन।
तिमी चुप भएर बस न, तिमीलाई के को टेन्सन, म छैन नि, म गरिहाल्छु नि।
त्यही त अब यी जुठ्या कान्छी बुढी चिटिक्क पर्नु पर्यो, त्यो फोहोर गन्ध आउने पानीको छिट्टा चाहिँ पर्न भएन।
अनि चान्चुने हो न, पार्दिनँ भा पार्दिनँ, राम्रोसँग गरिहाल्छु नि, तिमी चुप लाएर बस न।
गर्नु पर्यो। मैले नगराउने, यहाँ म साथीलाई फोन गर्न लाग्छु। एउटा साथीसँग बोल्न लाग्यो भने। हेलो, ए त ठिक परिस्? ए म त परिसक्यो अघि नै। ए लाउनु चाहिँ फर्मल प्यान्ट? अह फर्मल प्यान्ट नलाउने, आज चुज नै लाउने, पुरै खतरा स्ट्यान्डर्ड।
के गर्नुभएको हो बुढा यस्तो तपाईँले?
दलान लिपे थाहा छैन, बुझाएको छैन?
अनि तपाईँले दलान लिप्ने हो त?
ल ल ल म सब तयार भइसकेँ।
तपाईँले लिप्ने भए अनि किन यसलाई ल्याएको हो त नि?
त पनि निस्कि, म अब एकछिन निस्किन्छु।
मेरो मर्जी हो, मेरो खुसी हो, त कराउँदैन किन?
के गराएको यहाँ फोन गर्न थाहा छैन? के गरे भने
बुढी चाहिँ मजाले उपर फुट्टी लाएर बस्ने अनि तपाईँ चाहिँ मडी मडी पुस्ने।
यहाँ बिचमा कराउँछ नि,
अनि
मेरो खुसी हो, मेरो मर्जी हो, तँलाई के को टाउको दुख्यो?
मलाई टाउको दुखाइ हुँदैन त? मैले त कुनै दिन तपाईँलाई केही गर्न लगाएको थिइनँ, मजाले बसिरहन लगाएको थिएँ, बसेर खान दिएको थिएँ।
चै म त
अब बुढेसकालमा यसरी तपाईँले दुःख गरेको मैले देख्न सक्छु?
हेर्न नसके किन फर्की फर्की हेर्न आउँछ त? त आफ्नो बाटो लाएर जान, तेरो काम गर,
अब गाई ब्याएको थियो, यसो बेगती खानु भनेर लिएर आइदिएको हो नि।
तै खा।
कति कराउन सके? चुप लाएर बस्न सक्दिनस् के? तपाईँले अलिकति तलाएर राख्न सक्नुहुन्न भने उहाँलाई?
त्यो
यसको त अनुहार हेरेँ नि, मलाई त
अब यसलाई छुट्याएर राखिदिएको, यहाँ फर्की फर्की हेर्न आउँछ, क्या फर्केर आएको?
तपाईँको थुतुनो हेर्न आएकी होला नि त, थुतुनो हेर्न आएकी।
यही थुत्रो हेरी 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 त छुटेर गएको होइन।
सौता कस्तो भई काम गर्न लागेछ कि लागेको छैन भनेर आएकी होलिस्। म त काम गर्ने होइन, त जस्तै होइन म चाहिँ
यसो गरे हुन्छ त तैँले पनि के? अनि जहिले जहिले बुढालाई काम लाउने त मर्न आँटेको बुढोलाई।
तिमी भन्, तिमी कसलाई त भने कि?
त भन्ने हो नि, यसो महारानी जस्तो बस्नेलाई काम गर्न पर्छ।
ए मेरो कान्छी बुढीलाई सुनिस्, मेरो कान्छी बुढीलाई तँ नभन्
राम्रोसँग मुख सम्हालेर बोल। यहाँ तँसँग गर त मेरो मेकअपै बिग्रेला यहाँ फेरि।
तेरो म जस्तै भए पनि दिदी हो, सौतानी दिदी। तैँले चाहिँ तँ भन्न हुने, मैले तँ भन्न हुँदैन तँलाई। तँ त उहिनी होस्, तँलाई त जे भने नि हुन्छ, तँ त मेरो सौतामाथि आएकी होस्।
दिदी दिदी तँलाई काहीँ नभए कि चोथाले अनुहार नपरे कि छे?
हो, यहाँ आएर कराउने होइन, त आफ्नै ठाउँमा जा, आफ्नै ठाउँमा काम गर्छ।
गरेकै त छु नि।
यहाँ के गर्यो कसो गर्यो भनेर यहाँ अनुहार हेर्न आयो होला न्यु पारेर।
तिमीलाई त तिम्रो बेहोराले त ठिक्क छ हुन त। ठुलो भात खान कान्छी स्वास्नी ल्याएको बेहोरा अनुसार त ठिक्क छ।
हो
अझै
धेरै नगर है त, धेरै उचाली काम नगर। मेरो बुढोले जेसुकै गरौँ, तँलाई के को चासो?
म हुँदाखेरि त मसँग हुँदाखेरि त 9 बजीसम्म सुत्थ्यौ। छोरी मान्छेले गर्ने हो यो कुचो पोछा झाडु पोछा भनेको भाँडा माझ्ने त छोरी मान्छेको काम हो, छोरा मान्छेको हो भनेर एउटा ओराको सुनको नि पर सार्थेनौ। अहिले त ठिक्क पारी चाहिँ हो, ठिक पारी चाहिँ अझ ला काम यसलाई।
ए मसँग बस्नुलाई गाह्रो मानेर मैले भनेको नसुनेर त छुटेर आएको होइन,
ए मसँग बस्न गाह्रो भएर भन्ने, मैले
अहिले आएर त आफै छुटेर जाने
कति कराएको यो चोथालेसँग?
तिमीले चाहिँ स्वास्नी ल्याएपछि म छुटेर जान्न? मैले लोग्ने लिएर आएको भए तिमी मसँगै बस्थ्यौ? कुरा गर्ने रहेछन्।
कति आएर हुन्छ, सक्छौ ल्याउनु है?
ल्याउन त सक्थेँ नि, किन ल्याउँदिन थिएँ?
ल ल्याउ त, कतिको सक्छ हेरौँ।
कस्ती रहेछ, किन सौता ल्याई, किन म आउनु पर्यो यो गर भनेर त यसको थुतुनो अनुसार रहेछ।
ल्याए किन सकिन्न? तेरो त थुतु नै छैन, तेरो त थुतु नै छैन।
बोली वचन एउटा गतिलो रहन्छ, लुगा लाएको ढङ्ग हेर, लुगा लाएको ढङ्ग काहीँ नभए के पखिनी।
यसको यही थुत्रोको कारणले गर्दा हो क्या।
त जस्तो नक्कल पारेर त्यो चाहिँदो नचाहिँदो विकृति नै फैलिने गरेर गाउँ समाजको छिमेकीहरूलाई पनि लाज हुने गरेर लाएर हिँड्छ कसैले?
हामी जस्तो हुनु पर्यो नि। के विकृति फैले
भेटे
के के देखेको छ के लाजको? नचाहिने कुरा नगर। त जस्तो पकिने पाकिने होइन है फेरि।
यसो कतै साइडमा हिँड्यो भने नि तँ अलग छिनियाको अनुहार हेर भने त साइतै
के रे के रे फेरि भन् त,
ए
नपर्ला,
फेरि भन् त, बढी बोल्छस्।
मेरो कान्छी बुढो त अलिक ठाडा
साइतै फुटिने।
यसलाई तलाउने कि नतलाउने?
हेर्नु पाउँदैन, बुझि?
किन हेर्न पाउँदैन?
त कराउनु पाउँदैन।
अलक्षिने काहीँ नभए कि
मेरो मर्जी हो, काम लगाएर राखौँ कि बगाइ राखौँ कि
तेरो भुँडी फुटाउँछस् कि भनेर बेगति लिएर आइदिएको हो, लगेर जान्छु यस्ताहरूलाई के दिनु?
मेरो लाएको खाएको कति रिस गरिदिरहेछ अलक्षिने काहीँ नभए कि।
यहाँ आएर काम गरेर सुको बा हो न, डाँडले भुत्तुक्कै भएको छ। यसको मुखको अलक्षणले गर्दा म यो
तपाईँको काम हो तलाउन नसकेको, त्यसलाई किन आउन दिनु पर्यो यहाँ?
मैले त त्यसलाई कति भनेको, भन्दा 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 नभन्दा मैले कान्छी बुढी ल्याउला बाध्यता भरेर ल्याएको हो। ल्याएर
अनि ल्याएर अहिले त्यसलाई किन आउन दिएको त यहाँ?
हेरेर आएको होला नि, यहाँ के गरेर बसेको छ, कसो गरेर बसेको छ।
उहाँ साथीले फोन गरेर छिटो आइज भने यही काहीँ नभए कि चोथालेको गन्थनले गर्दाखेरि बेकार कपाल पनि बिग्रियो जस्तो।
ल भयो भयो, चुप लाएर बस ल, तिमी चुप लाएर बस, धन्य नमान, पिर नमान।
यो पठाउ पनि कतिखेर आउँछ पठाउ?
म हुन्जेल हेर, कान्छी बुढी हो तिमी, पिर मान नमान, तिमी एक इन्ची पनि नमान।
किन मान्नु नि पिर? आफ्नो कमाइ खानु छ, पोइको कमाइ खानु छ, मैले किन पिर मान्नु?
म हुँदा पनि धन्दा मान
त्यो जस्तो काहीँ नभए के हो र पखिनी?
हो।
हामी त यी जन्मजात एकदम स्ट्यान्डर्ड खानदानी घरमा जन्मजात जन्मेर आएको हो। हाम्रो त पैसा त फालाफाल छ।
त्यही भएर मैले रोजेर लिएर आएको नि त। म पनि त्यस्तै कहाँ लाटो छु र,
त्यो लाटो नभएर त त्यो अलक्षिने कहिले बिगौती, कहिले गुन्द्रुकको तरकारी, कहिले साग भुटेको भन्दै न्यु पारेर आउँछ नि। त्यसलाई यो दैलाबाट टेक्न दिने होइन। यदि म खुसी भएको हेर्न चाहनुहुन्छ भने यो दैलाबाट भोलिदेखि त्यसलाई आउन दिने होइन। मलाई त्यसको अनुहार देख्यो भने एलर्जी हुन्छ पुरै मलाई।
मलाई अनुहार हेरिरहेको बानी, अनि कान्छी बुढीले हेऱ्यो, म पनि हेऱ्यो भने न्यु परेर आएँ क्या।
अनुहार हेर्ने जस्तै छौ नि अनुहार
के हेन्सन छैन बुढीलाई हेर्ने, के कुरा कमी छ?
छ। लुगा लाएको हेर न, अलिकति टिपटप सर्ट लाउनु, टी सर्ट लगाउनु। के लुगा लाएको त्यो?
के
जेठी बुढी जस्तो पहिला हुँदाखेरिको लगाएको लुगा छ। अब त कान्छी बुढी अलि राम्रो स्ट्यान्डर्ड लाउने।
ए कम छैन, कम छैन, ह्यान्डसम छ, छिटो छ, ह्यान्डसम।
ह्यान्डसम होइन, ह्यान्डसम। मलाई बोल्न पनि आउँदैन यस्ता बुढोको त कान्छी बुढी हुन पुगेछु।
भाग्यले भेटाएको भन, भाग्यले भेटाएको। मेरो कर्म त असल रहेछ भन, बुझ्यौ? ए मैले सबै धन्दै यस दलान सलान लिपेर टार टुक बनाइ।
यो पठाउन पनि कति बेर लागेको? साथी उहाँ रेडी भइसक्यो। दलानमा त लिप्ने होइन, अब बिहानको चिया बनाउनु, अब पठाउन आउँछ खानु पर्यो।
ल ल
दुईटा गिलास सारसार गरिदिनु, घुटघुट खान्छु जान्छु। पठाउन आउँछ छिटो पकाउनु।
ल, चिया चिया खानु पऱ्यो होइन?
अँ खानु परिहाल्यो।
ल ल ल ल ल, चिया पकाइदिनु।
यतिको लागि त कान्छी बुढी भने नत्र के जेठी भइदिए त तपाईँले उसले पकाएर ल्याइदिन्थे। अब म कान्छी परेँ, मलाई चाहिँ तपाईँले पकाउनु ल्याइदिने।
ल ल बढी चिन्ता नमान, म ल्याइदिन्छु।
ल ल बोली भन्दा नि पहिला काम गरेर देखाउने।
चट्ट परेर काम गरेर देखाएर मात्रै अनि ख गरेर बोल्ने हो क्या मेरो बानी। त्यो मुखले मात्रै प्याट प्याट बोलेर हुँदैन। ल म लागेँ।
ल ल ल ल ल छिटो ल्याउनु, फेरि पठाउ आउनु अगाडि नै नपाक्ला नि यहाँ फेरि। कति बेर लाग्यो यो साथी निस्किन पनि। त्यो अरूभन्दा नि हेर यति म आमा आनन्द भएको त्यो कहीँ नभए कि त्यो जेठी चन्डा ल्याएर चोथाले। ए म हुँदा त चिया पकाएर 9 बजीसम्म सुत्नुहुन्छ, खाना पकाएर दिन्थेँ। अलक्षिने यहाँ सन्काउन आएकी होला पहिला कान्छीलाई हेला गर्छ भनेर। के त्यो जति हो म? त्यसले त नसोचे पनि हुन्छ। कान्छी बुढी हो कान्छी बुढी, मजाले घुमी घुमी खान्छु, नाची नाची खान्छु।
चिया पनि कहाँ राखेँ कहाँ राखेँ, आँखा पनि के भएको होला मेरो, दिमाग नि के भएको होला आँखाले नि।
ए घाँस कसलाई सोरेर काटेको?
आफ्नो बारीको घाँस नि कसलाई सोधेर काट्न पर्छ र, मन ला काटे।
आफ्नो बारेमा कसलाई सोरेर काटेको? अब मेरो आमा तिम्रो बाउसँग आइसकेपछि यो मेरो बाउको सम्पत्ति हो त,
ए अनि मेरो बाउ चाहिँ तिम्रो बाउ भयो? सम्पत्ति खोज्न त आफ्नै बाउ भठा जाने हो।
मेरै बाउको सम्पत्ति हो, यो मेरो जग्गा हो त।
हुन्छ तिम्रो जग्गा, म जन्माएको छोरीको नभएर चाहिँ तिमी ल्याइदिएको जग्गा हुन्छ?
कसरी हुन्छ? तिम्रो बाउ त घरबाट निकालेको के त
अब बाउले घरबाट निकाल्यो नि त के समाजबाट निकालेछ र? नचाहिने कुरा गर्न नआउनु है मसँग।
हो? समाजले निकाले बराबरै हो। यो पर्दैन, घाँस काट्नु सक्नु पर्दैन, पर्दैन। यहाँ
होइन यो तपाईँको कस्तो खाले दादागिरी हो?
दादागिरी भयो गर्नै पर्छ। मेरो आमालाई चाहिँ मेरो बाउसँग आएपछि त अनि यो मेरो बाउको जग्गा हो त, यो मेरो के मैले खानु
ए अनि तिम्रो आमा पो मेरो बाउसँग आएर उनको पो पोइ भयो त, तिम्रो को हो? तिम्रो त आफ्नो बाउ होला त। यत्रो लाठे मरो भएर पनि एउटा आमा पहिला आउँदाखेरि आमाको पछि पछि आउने यो दुध खाने बच्चा जस्तो गरेर शर्म लाउँदैन?
धेरै धेरै ठुलो कुरा गर्नु पर्दैन। यो मेरो भएपछि मेरो मेरो हो।
मुखले भनेर हुन्छ, हकले मेरो हो, बुझ्यौ नि?
हुन्छ हकले।
धेरै हामी आमा छोरी बोलेनौँ भन्दा हामीलाई धेरै हेप्न र पेल्न नखोज, यस्तो निको मान्दैन मैले फेरि।
तिम्रो बाउलाई चाहिँ घरबाट निकालेपछि ऊ छुटाएर राखेपछि मलाई के को मतलब? एउटा मेरो बाउको अंश हो यो।
ए छुट्टाएर राखेको हुन्, डिभोर्स गरेर मेरो आमा तिम्रो आमा चाहिँ पहिला हिँडेको होइनन्, बुझ्यौ नि?
ए
धेरै मसँग बेसी बेसी कुरा नगर, टोको फाल्ने हँसिया फाल्ने के हिम्मत तिम्रो? हँ
हिँडेको हो कि होइन त्यो भरे थाहा हुन्छ।
के भरे थाहा हुने?
थाहा छ, हिँडेकै हो।
के गर्छौ? बाला कुरा लाएर पिट्न लगाउँछौ? के हिँडेको, कहाँ हिँडेको?
लगाउँछु लगाउँछु,
प्रमाण देखाऊ। मेरो आमा तिम्रो आमा मेरो बाउसँग आए जस्तै कोसँग गए?
ए
प्रमाण देखाऊ, केटो देखाऊ।
प्रमाणमा देखाउँछु। अहिलेलाई चुप लाएर जाऊ घर, मेरो लाज छैन।
लाज शर्म नभएको हुत्ती हारा, कहीँ नभएको जिन्दगीमा एउटा गरी खान नसकेर ल्याइते हुन आमाको पछि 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 आउने।
तिमीले गरेर खान्छ तिमीले।
यो मर्ने बेलामा आफूले स्वास्नी ल्याएर आफ्नो घरजम गर्ने बेलामा आमाको पछि ल्याएर पहिला आउन शर्म लाग्दैन?
ल
इज्जत नभएको
तिम्रै इज्जत सबै तिम्रै छ, मेरो चाहिँ रहेनछ।
छ।
त्यो खुरुक्क चुप लाएर घर जान्छस् कि
जान्न
जान्न?
त तर मम नगर है, म तेरो कोही होइन बुझिस् नि। त तर मम गर्नको लागि जो चोर उसैको ठुलो स्वर, जो आएर यो बुढेसकालमा एउटा आमाको पछि पछि लाएर मेरो घर हुल्लेछ, न अनुहार मिल्छ, छोरो नि हो कि होइन के थाहा हुन त।
धेरै
ल्याइते त अब पहिला कुन आमाले बोकेर हिँडेको, कुन आमा साको ल्याइतेलाई के थाहा हुन्छ र?
ठुटो नानी धेरै नबजाऊ, घरमै गएर बजाऊ कि ठाउँमा गएर बजाऊ?
तिमी गएर बजाउ न तिम्रो ठाउँमा, हाम्रो ठाउँ त यही नै हो, हामी जन्मेर हुर्केर खेलेर खाएको ठाउँ यही हो, कहाँ गएर बजाउने?
म तिमी जस्तो म ठुटो बजाउन होइन, म
हुन्न। त्यही भएर त अर्काको मारो हक लगाएको छ नि, कहीँ नभएको हकुवाले हुन खोज्ने अर्काको सम्पत्तिमा।
अर्काको जग्गामा आएर घाँस काट्नु लाज पनि नभएको।
ल अर्काको जग्गा रे तिमीलाई चाहिँ अर्काको सम्पत्तिमा आएर मेरो जग्गा हो भनेर हक जमाउन चाहिँ लाज नभएको। थुक्क मरेको जुनी यस्तो जुनी लिन भन्दा त म त झुन्डिएर मर्थेँ बुझिस् नि।
चुप लाएर जा, बेसी बेसी कराउँछ थर्काउँदो रहेछ।
यस्तो जाब पागलसँग बोल्नु नि छैन। किन नकराउने त? कराउनी पारेपछि कराउँदैन मान्छे।
शौचको छोरा बराबर पार्छ। चुप लाएर नगर। कहाँ घाँस जन्म मेरो गाईलाई दुना गाई छ भने घाँस राखिराखेको आएर ग्रम ग्रम काट्दो रहेछ, लाज नभएको। कसले सोरेर काटे हो, कसले भने काटे हो। यस्तै भएर त बाउलाई कुरो लगाएर पिट्नु लाउँछु, ए घाँस सबै बेचिदिन्छु, मान्छे खोज्छु, ल घाँस छ मेरो, कति मूल्य आउँछ यसको भनेर मान्छेसम्म देखाउँछु, बेचिदिन्छु। अर्काले काट्नु पनि बेच्यो भने पैसा आउँछ।
त्यो अलक्षिणेको मुख हेरेर त गएको, के को साइड पर्नु नि, काहीँ नभए कि अलक्षिणे। मैले त भन्दै थिएँ नि हेर्दै अनुहार काहीँ नभए कि चोथाले। यत्रो मैले भन्दै थिएँ यहाँ पठाउलाई साथीसँग कुरा गरिरहेको थिएँ, म पठाउमा आउँदैछु, पठाउ एकछिन भनेको थियो, 5 मिनट भनेको, ए उहाँ बुढोसँग चरर बाजेर बसे कि यसको त अनुहार हेरेर गएको। बिचरा पठाउ पनि एक्सिडेन्ट परेछ, बिचरा के भयो होला। यो अलक्षिणीले गर्दाखेरि त म जानै पाइनँ, जहाँ पनि जान्छु भने यसको थुतुनी हेरेर मेरो एउटा न एउटा बहानाले चाहिँ
ए बुढी आइस त, के भयो, किन भटभट गरिरहेको?
आइछ त अरे। तपाईँको र त्यो काहीँ नभए कि अलक्षिणीको अनुहार हेरेर गएको। मैले त बिहान भन्दै थिएँ नि केही न केही हुन्छ भनेको। मैले बोलाएको पठाउ उहाँ एक्सिडेन्ट भएर हस्पिटलमा गएको छ अरे,
ए
2-4 घन्टा आउँदैन र अर्कोलाई इनड्राइभ गरेको मुरे आउँदैन, खालि पैसा डबल टेबल देखाउँछ, त्यत्रो पैसा कहाँबाट पाउनु? त्यही भएर म हिँड्ने बेला त्यो अलक्षिणीलाई यहाँ बाहना पारेर ल्याउने होइन नि।
ठिक, त्यसरी छिट्टै गरी नरिस्यो क्या, त्यस्तो भइहाल्छ नि, कति हुन्छ कति हुन्छ नि।
के भइरहेको छ नि, वाक्क लाग्दो जिन्दगी दिक्क लाग्दो पोइ भनेको हो रहेछ।
खाइ वाक त लाग्ने जिन्दगी, वाका लाग्ने जिन्दगी, वाका लाग्ने पोइ भन्दा हुन्छ? त्यस्तो कति हुन्छ कति हुन्छ, किन पिर मानेको? बस न यहाँ बस,
बस अरे अब उहाँ साथीलाई भेट्न जान लागेको, तपाईँका त्यो अलक्षिणे काहीँ नभए कि जेठीको अनुहार हेरेर गएर साइड परेन उहाँ, साथी नि भेट्न पाइएन, एक्सिडेन्ट परेर बिचरा उहाँ हस्पिटलमा बसेको छ। अर्को पठाउ बोलाउँदा डबल टेबल पैसा भन्छ, कहाँबाट पाउनु त्यत्रो पैसा?
भोलि जाऊ न, भोलि जाऊ, भोलि गयो भइहाल्छ नि त, आज जानुपर्ने छ त तिमीलाई।
भोलि नि त्यही त हो नि, थुतुनो यही हो, अर्कीको अनुहार त्यही हो।
थुतो नै हो, अर्को अनुभव पनि त्यही हो, भगवान्ले बनाएको त्यस्तो छ त, नहेरेर कसले हेर्नु त नि?
आफ्नो यहाँ चस्मा पनि त्यत्रो महँगो चस्मा पनि हरायो।
बाबु त्यस्ता आइस्टिन कति हुन्छ, त्यस्ता कति दुःख पाउँछ, त्यो नमान। आफ्नो घर छँदैछ, घरमा बस्ने हो, जानु पऱ्यो भने भोलि जाउँला, भेटौँला।
घर भनेर हुन्छ त, सधैँ करकर करकर जेठी आउँछ, के के नै पाउला भनेर यहाँ आएकोमा उही छोरोको ताल्नी त्यही हो। अब खालि त्यो जेठी भन्ने होला,
हुन्थ्यो क्या हुन्थ्यो, कति पिर मानेको, कति कराउनु परेको। तिमीलाई मेरो विश्वास छैन, मेरो भर छैन,
के को भर हुनु नि,
अनि मेरो बस्ने घर छैन, त्यो के चाहियो त्यहाँभन्दा?
घर मात्र भएर हुन्छ? खेतीपातीमा उहाँ उही बाँदर गयो भने पनि गुल्टेर मर्ला हातो खेतीपाती छ पुरै यस्तो भिड। अब अलिकति भएको सम्पत्ति ल्याउ न भन्दाखेरि पनि ए मेरो जेठी बुढी भनेर यति भएको नि लगेछौ।
बाबा अहिले आएर बाँदर लड्ने भिड भयो, तातो नछारो।
हो त नि,
यही जग्गामा यही ठाउँमा काम गरेर कत्रो प्रगति गरेर उद्यम गरेर खायो, अहिले
गर्यो यो जब यति त्यो
गर्नु जानकारी हुनु पऱ्यो नि त।
म यहाँ गर्न आएको होइन, मलाई त खुवाउँछु रानी बनाएर राख्छु भनेर आएको हो म, मेरो छोरोको भविष्यको लागि बस्या हो म।
छोराको भविष्यलाई बस्या हुन्जेल टन्न खाइहाल्यो लगाइहाल्यो।
मलाई अरू कुरो थाहा छैन, त्यहाँ अलिकति त्यो भएको सुन ल्याउनु।
यहाँ भोलिपर्सि हामी बुढाबुढी दुःख परेर खान परेन? खोइ बुद्धि।
बाबा कराउनु पर्दैन।
मलाई अर्को थाहा छैन, त्यो जग्गा जमिन त्यो अब केही न केहीको उही हिँड्यो भने नि गुल्टिङ गुल्टुङ भएर उही बाँदर मोरिन जस्तो जग्गा जमिन छ, त्यो अलिकति सुन सम्पत्ति छ, कसरी हुन्छ फकाएर यहाँ ल्याउनु। भोलि हामी बुढेसकालमा बुढाबुढी रोग लागेपछि खान परेन? यस्तो कुरो नि तपाईँले सिकाइरहनु पर्छ।
अब घरको काम गर्नु दाम गर्नु कमाउनु छैन, सुन कमा के सुन चाहिँ देखाएको छ झलझल चाहिँ। बाबा ल्याइदिउँला मागेर ल भयो।
होइन, मैले भन्न खोजेको के त्यो सुन म खाने हो र म बेच्छु र? भोलि बुढेसकालमा काम गर्न नसकेका खण्डमा छोरालाई विदेश के गरेर पठाउनु पर्यो भने त हामीसँग सम्पत्ति छैन। त्यही भए पनि अलिकति यसो राखेर अब बेचेर हुन्छ कि खानुपर्छ भनेर पो ल्याएर राख्नु भने त, बेचेर खाइहाल्ने भने त होइन नि।
अब काम पनि गर्ला जस्तो छ बिहान हेर्दाखेरि, कपडालाई त्यस्तो झिल्के छ।
झिल्के अरे अब झिल्की नै बनाउँछु भनेर ल्याएपछि झिल्की हुन परेन त।
बाबा नगर
तपाईँको के त्यो गोबर गणेश जस्तो जेठी स्वासिन जस्तो पखिन जस्तो भएर बस्नु पर्यो?
त्यस्तो चाहिँ नभनौँ, त्यो पाखिन जस्तो के किन भन्नु पऱ्यो भने। ल भयो,
अनि कति चिटिक्क झिल्की र पिल्की भने त हो नि।
ल भइहाल्यो। तिम्रो मन खुसी गर्नलाई म सुनमाया ल्याउँछु, ल्याएर तिमीलाई दिन्छु। ल हिँड बरु भित्र चट्ट तातो चिज बनाएर खानु पऱ्यो कि।
ए त्यो त म बनाइहाल्छु नि।
ल हिँड,
हजुर गएर त्यो जेठीसँग फकाइ फुल्या पारेर सुन ल्याउनु, खाना आज तपाईँले बनाउनु पर्दैन, मै बनाएर खुवाउँछु। यस्तो राम्रो राम्रो कुरा गऱ्यो भने त म नि खुसी भइहाल्छु नि।
ल ठिक, ल हिँड हिँड हिँड, ल ल ल हिँड।
ल
अब आफ्नो घर त बस्नु परेको नि। ल चट्ट लाएर बनाऊ है।
हस् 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 हस्।
कहाँ गएको रहेछन् त आमा पनि दिक्क लाग्दो। को हो फेरि यस बेला पूजा गर्ने? छ्या, बेला न कसो बेला, कति बेला पूजा गर्ने कति बेला भात खाने भन्ने पनि थाहा पाउन्न।
ए छोरी आइछस् त त, अनि घाँस त यहाँ ल्याएर फालेछस् त, किन फाले के होस् र?
अब कहाँ लगेर फाल्ने त अब? सबै सम्पत्ति जति तिम्रो झड्केर छोरोको हो रे, अनि मैले कहाँ लगेर फालिदिउँ त अब? गोठा लगेर फाल्दा नि भुताल नआउला।
किन रिसेकी होस् बिहान बिहानै?
मुद्दा हाल्न जा मामा यसो गरम भन्दा नि मान्नु छैन।
मुद्दा चाहिँ किन हाल्ने हो र? अब
कस्तो किन हाल्ने भन्छौ क्या आमा? मैले आज त्यो हाम्रो त्यो देउराल थानको छेउमा सानो खोइ कहाँ फालेछु, अनि अलिअलि हातले चेतेर भयो लग्छु गाईलाई घाँस भनेर हातले चेप्दै गर्दाखेरि त ए आएर यहाँ किन गरिछस् रे, यो मेरो सम्पत्ति हो रे भनेर डोको हुर्राइदिएर तेरो बाउले मेरो आमाले ल्याएपछि यो सबै मेरो सम्पत्ति हो रे, त्यस्तो नि हुन्छ? मुद्दा हालौँ भन्दा किन मान्दिनौ के? तिमीलाई नि म छोरी भएकोमा खुसी नभएर कि झड्केलो भयो भने छोरो आहा मर्दा क्रिया गर्छ, भोलिको दिनमा कर बल सम्पत्ति खासी पाल्छ भन्ने आश हो र?
त्यस्तो त होइन छोरी, अब मुद्दा मामला गरेर लडाइँ झगडा गरेर तिनीहरूसँग जितिन्न क्या। तिनीहरू चोथाले कस्ता छन् तँलाई थाहा छैन। अघि म बेगोती पुऱ्याइदिन गएको, गाई ब्याएको छ खाउन् भनेर पुऱ्याइदिन गएको त ए त्यो बाउ भनाउँदो पिँढी पुछेर बसेको, त्यो त्यसको कान्छी स्वास्नी कहाँ जान ठिक परेकी हो, उहाँ रिमिक्क परेर झिमिक्क टी सर्ट प्यान्ट लाएर ठिक परेकी थिए कोनि, पहिलो जान आँटी के हो कि के हो कोनि, चिटिक्क परेर ऊ यसरी उपर खुट्टी लाएर कुर्चीमा बसे कि।
तिनीहरू जेसुकै गरेर बस्छन् कि तिमीलाई ब्याउती पुऱ्याउन जान चाहिँ के को खाँचो त? तिमीलाई चाहिँ होइन जे घरमा केही पाक्न हुन्न होइन, पोको बोकेर तिमी त जाऊ कि त्यहीँ गएर बस, तिनीहरूको गोठालो भएर बस, तिनीहरूको लुगा धोइदेऊ, पकाइदेऊ, खिलाइदेऊ, जम्मै गर कि तिमी त जाऊ।
अब छोरी जस्तै भए नि तेरो बाउ हो, मैले त्यत्रो जिन्दगी हालेको हुँ, जस्तै भए नि माया त भइहाल्छ नि। तिनीहरूले जस्तो व्यवहार गरे पनि आफूले मान्छेले राम्रो व्यवहार गर्यो भने भगवान्ले आशिक दिन्छन् क्या।
दिन्छन् आशिक।
अब किन हामीले मुद्दा मामला गरेर,
एक पोरो चाहिँ राम्रो हुन्छ कि तिमीले मात्रै जिन्दगी हालेको हौ, बाले चाहिँ जिन्दगी हालेको होइनन्।
अब उसको बुद्धि त्यस्तै भयो, त्यस्तै गरे त नि सबैको बुद्धि एउटै हुँदैन। अब मेरो राम्रो भयो भने उसको नि राम्रो हुन्न। उसले जेसुकै सोचे नि आफूले सबैलाई राम्रो व्यवहार गर्न पर्छ क्या।
पर्छ।
आफूले गरेको धर्म कहीँ जान्न।
गर गर पूजै गर के तिम्रो लोग्नेलाई पूजै गर।
मुद्दा मामला गरेर के पाइने हो त आखिरी?
तिमी जाऊ बरु त्यहीँ बस, म बरु काठमाडौँतिर गएर एउटा ज्यान पाल्छु, जागिर गर्छु। बेथामा म तिमीलाई यहाँ कुरेर बसेछु, तिमीलाई म भएको र नभएको, मलाई हेला गरेको, मलाई अपमान गरेको तिमीलाई मतलबै छैन। जे गरे नि तिमीलाई तिम्रै लोग्ने प्यारो छ, जाऊ तिमी त्यहीँ गएर बस। मलाई पनि आफ्नो पैसा आफ्नो सौतासँग बसेछिन्, खुसी छिन् मेरो आमा भन्ने हुन्छ, म पनि गएर एउटा काम गरेर बस्छु।
त्यस्तो घमण्ड नगर क्या छोरी, उनीहरूले जेसुकै गरून्। अब नाता सम्बन्ध भनेको उसले ए मेरो बाउ भनेर हुने हो र उसको अब बुद्धि नै त्यस्तै भएछ भने ठिकै छ। अब के भयो त नि, नाता सम्बन्ध उसले मेरो बाउ भनेर उसकै मात्रै बाउ हुने, तेरो चाहिँ नहुने भन्ने हुन्छ र नानी? कस्तो कुरा नबुझेको भनेको।
तिमीले त बुझेछौ के, सबै बुझेछौ आमा तिमीले, मैले बुझेको छैन के? तिमीले नि बुझेछौ, तिम्रो लोग्नेले नि बुझेछन्, तिम्रो सौताले नि बुझेछन्, हो त नि के? त्यही भएर म नबुझ्ने मान्छे, म यसरी यो धरापमा म बस्न सक्दिनँ कि। तिमी बरु गएर त्यही सौतासँग त्यही लोग्नेसँग बस्यौ भने चाहिँ मेरो आमा साथीसँग छिन्।
म त बस्न त किन बस्ने हो त, बस्न सक्ने भए
किन फेरि पाक्दा बित्तिकै लर किन दिन्छौ त?
तिम्रो पोइको तिमीलाई त्यत्रो माया छ भने जाउ न गएर बस, कि माया छैन भनेर निखट भएर बस, माया छ भने त्यहीँ गएर नाच्दैन बस।
कोही कोही बेला त अब
दुई थरी कुरा नगर, के को कोही कोही बेला तिमीले मात्रै जिन्दगी हालेको, जतिखेर पनि जिन्दगी हालेको जिन्दगी हालेको, उनले चाहिँ तिमीसँग जिन्दगी हालेको होइनन्, तिमीले एकौरो जिन्दगी हालेको ऊ बाउसँग।
हुन त हो त नि, के गर्ने त अब छोरा मान्छेको भनौँ मन भनेको छोरा मान्छेकै हुने रहेछ, ढुङ्गा भन्दा साह्रो हुने रहेछ। अब छोरी मान्छेको मन अब कता कता जतिसुकै सौता ल्याए पनि अब सौता छ बुढो अब उतै भयो भन्ने भए पनि कता कता मनले नमान्ने रहेछ क्या छोरी।
त्यही त मनले नमान्ने होइन, तिम्रो मन आइमाईको मन त्यस्तो होइन क्या, मेरो आमाको बुद्धि चाहिँ त्यस्तो हो क्या। त्यही जाउ कुरेर बस्छौ है, तिमीलाई म मरेँ भने तिमीलाई फरक पर्दैन, तिम्रो पोइ चाहिँ बाँच्न पर्यो क्या तिमीलाई, त्यही हो।
त्यस्तो पनि नसोच क्या छोरी, मैले त्यस्तो पनि सोचेको छैन, किन त्यस्तो भन्छस् है मलाई? न बुढाले भनेको बुझ्दिने न छोरीले भनेको बुझ्दिने। बुढाले माया नगरे पनि अर्की स्वास्नी ल्याए नि, ए छोरी त छे, छोरीले मेरो पीडा बुझ्छे भनौँ। अब छोरीले पनि फेरि यस्तो भन्छ क्या, अब के गर्ने त, तेरो बाउको बुद्धि त्यस्तै भयो, त्यस्तै बुद्धि बिग्रेर ऊ ठुलो भाग खानलाई कान्छी स्वास्नी ल्याएको। त्यही त अहिले झलझली चेत्दैछ त। हामीले किन त्यसलाई अब त्यसरी चाहिँ उ गर्न पर्यो त नि? हामीले त्यसलाई भन्नै पर्दैन, हामीले त्यसलाई सिकाउनै पर्दैन, त्यसलाई समय र परिस्थितिले सिकाउँछ। ऊ स्वास्नी मजाले बस्ने, त्यसलाई कसरी झाडु पोछा गरेर बस्न परेको छ, मलाई कसरी त्यसले काम दलाएको थियो। ए छोरी मान्छे स्वास्नी भनेको त छोरी मान्छेले भनेको दैलो पोछो गर्ने हो, झाडु कुचो गर्ने हो, भाँडा माझ्ने हो भनेर मलाई खुट्टामा तेल लाउन लाउँथ्यो। अहिले त त्यसको स्वास्नीको खुट्टामा तेल लाइन्छ होला, छोड्दैन, सहन पर्छ, देखिन्छ क्या सहेपछि।
के गर्नु, म बुढो लाटो त्यस्तै सुन चाहिँ सबै जेठी बुढीलाई दिने, अनि म कान्छी बुढी खुसी बनाउँछु भनेर कहाँ हुन्छ र? अब जान्छु, मेरो किडनी फेल भयो, अब किडनी हाल्नु पर्यो भनेर भएको चाहिँ सुन चट्ट ल्याएर ल्याउने भने हात चट्ट पारेर ल्याएर चट्ट अनि मेरो कान्छी बुढीलाई दिने हो। अनि मेरो कान्छी बुढी नि खुसी हुन्छ, अनि म पनि खुसी हुन्छ। अब उल्टो त मै उल्टो हो नि, मै अब अप्ठ्यारो मान्छे, अब खुसी बनाउँछु भनेर कहाँ पाइन्छ र? खुसी बन्नु जुक्ति र आइडिया त मसँग छ नि, मसँग। म जान्छु जेठी बुढीलाई हालात हालात बनाएर म बिरामी भयो, म मर्नु लागि, मेरो किडनी फेल भयो, मलाई औषधि उपचार गर्नु पर्यो, हस्पिटल जानु पर्यो भनेर सर्लक्क फोन सर्लक्क भएर सुन ल्याएर अनि कान्छी बुढीले ढ्याक्क दिएपछि बास। अनि यता हेरेँ कान्छी बुढी पनि खुसी, उता हेरेँ हेरेँ म पनि खुसी, अनि पो हुन्छ त। अनि तालमा लाउँछ के, त्यही गर्नुपर्छ अब।
कस्तो यो मोबाइल पनि कति ह्याङ भएको हो।
यति भएपछि
ओइ के गरे यो?
ए सुन, बजारमा लगेर बेचौँ भनेर।
किन नि?
कति साथीभाइहरू मात्रै खाने कि आमा, यो बेचेर साथीभाइहरू पनि खुवाउनु परेन।
अच्छा ए तँलाई सुन बेचेर साथीभाइले खुवाउने? तेरो दिमाग खुस्क्यो कि क्या हो?
उनीहरूको मात्र कति खानु भनेर लाजै मर्दो भयो, अनि यो बेचेर खुवाऊँ भनेर नि।
उनीहरूलाई खुवाउन त कमाएन, यो 10वटा नङ्ग्रा के काम खुवाउन सक्दिनस्? लाज शरम छैन। आफू भने चाहिँ छोरोको भविष्यको लागि कसरी हुन्छ सुन ल्याएर पैसा जम्मा गरेर तेरो उज्जवल भविष्यको कामना गरौँ र आनन्दले बसौँ भन्ने छ। तेरो सोच चाहिँ नि ओहो सुन बेचेर साथीलाई खुवाउने रे।
होइन, कमाउनु त भोलि उज्यालो भएपछि सरासर कमाइहाल्छु त।
राम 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 राम,
अहिलेलाई चाहिँ चाहिन्छ कि अहिलेलाई
कमाउँछस् गधा, यसको अनुहार नचाहिने कुरा नगर है। तँलाई अलिकति आमाको माया लाग्दैन? अरूका छोरोले सुन बनाएर आमालाई ल्याएर खुसु खुसु दिन्छन्, तँ भने चाहिँ सुन बेचेर त्यो मोमो चाउमिन पिज्जा खाने होला।
लाग्छ नि, अनि खानु परेन त।
साथीलाई खुसी गला फुट्ने गरेर हानिदिन्छु अनि गुहा न गुहा मोमो पिज्जा त कमाएर खानु पर्यो नि आफूले।
अब उनीहरूले मोमो पिज्जाहरू के के जाति खुवाउँछ,
अचम्म अचम्मका छोरछोरी जन्मिँदो रहेछन्। म भने चाहिँ तेरै लागि सुन पैसा कसरी हुन्छ बुढोसँग उहाँ फकाइ फकाइ राख्ने, तँ भने चाहिँ हेर यत्रो के यो कति आधी तोलाको भन्ठानिस्, 5 तोलाको सुन हो तेरो उहाँ जिजु बाउको चिनो रे कि के हो रे?
त्यही त 5 तोला छ, त्यही भएर बेचौँ, बेचेर चाहिँ गरौँ भनेर।
गराएर झन्डै खुल्क जा।
दिनु न आमा,
अहिले फेरि उल्टो चड्कन हानेर चाहिँ नि दासा झार्न पर्छ नि फेरि।
म कमाएर जोडिहाल्छु नि सुन।
जहिले कमाउने त्यसले रमाउने। ल जा आफै कमा खान्दे साथीभाइलाई। हेर यत्रो कुकुर गरा आफू भने चाहिँ सुन चाँदी हिरा मोती यसो कसरी हुन्छ पैसा जम्मा गरौँ भन्ने, बुढोसँग धुती धुती राख्ने, यो भने चाहिँ साथीभाइले पो खुवाउँदो रहेछ। आमा धन्न भेटी छु मैले, मेरो सत्या धन थियो र कुकुर गदा साथीभाइले ममा पिज्जा खुवाउने रे, लाश्रम नभएको। हेर 5 तोला सुन पो हो त, आफूले कस्तो गरेर उहाँ राखेको। लाम भने भोलि फेरि बुढोले देखेर ले बुढी भन्ने होला, बरु लुकाएर राख्छु। अचम्म अचम्मका छोछोरी जन्मिन्छन् बा, होइन मेरो मात्रै छोछोरी यस्तो हो कि यो अरूको पनि यस्तो छन्?
तरकारी नि के पकाउनु, यही इस्कुस पकाइदिउँ भनेको। अब छोरी फेरि रिसाउने होला, जहिले यही इस्कुस इस्कुस पकाउनुहुन्छ भनेर। अब रिसायो नि के गर्नु, अब अरू कुरा किन्न जाउँ भने नि काउली पनि 150 रुपियाँ केजी भन्छन्। अब आफ्नो फलेको यही छ, बेलैमा काउली लाउन पावा खान हुने रहेछ, त्यो बेलामा लाउनै भ्याइएन, अहिले खाने बेलामा पाइएन, के गर्ने अब छरछिमेकीले नि।
बुढी के गर्नु लाग्छ बाबु?
हजुर बुढा के भयो
के हुनु नि बाबु,
फेरि बाबु भन्नुहुन्छ?
अब यो पिर परेको बेलामा त बुढीलाई माया गरी बोल्नु पऱ्यो नि।
के पिर पर्यो मेरो बुढा?
मेरो त किडनी फेल भएछ, उपचार गर्ने पैसा नि भएन, खर्चो छैन। त्यही
किडनी फेल भयो? लौ नानी कसरी फेल भयो बुढा?
कसरी भयो कि कसरी भयो, बुढी जेठी बुढीलाई मैले साह्रै हेला गरेर अब त्यो पाप लाग्यो हो कि अर्को बुढीलाई, अर्को बुढी त मेरो पैसा हुन्जेल मात्रै फुर्ती फार्ती गरेँ, यहाँ उपस्थित लाएर बसेँ खाएँ, म मेरो बुढालाई म पाल्छु भनेर फुर्ती गरेँ। पैसा सिद्धेपछि त उपचार गर्नु पनि म सक्दिनँ, म गर्दिनँ भन्यो। त्यो कारणले गर्दा
अनि किन त्यस्तो भनी त नि बुढा?
अब अनि त्यही भएर हेला गरे पनि मलाई माया लाग्यो बुढी तिम्रो।
मेरी आमै दुइटै फेल भयो रे?
मलाई यो एउटा
एउटा मात्रै फेल भएको? एउटा फेल भएको त एउटाले काम गर्छ रे त बुढा।
अहिले एउटाले फेल भयो भने एउटा काम गरे पनि त्यसलाई नमिर्काए त अर्को पनि सरसरे, त्यो भएर त्यसलाई मिर्काउनु पर्यो।
ए हो र, तपाईँलाई म मेरो मृगौला दिन्छु नि त एउटा, म एउटा भएदेखि बाँच्छु, काम गर्छ मलाई एउटाले।
र कठाइ मेरो बुढीलाई मैले साह्रै हेला गरेँ, कसरी हुन्छ के गरी हुन्छ, अब त्यो सुन बेचेर
अब के गर्ने त नि, हेला गर्नुभयो, हेला गर्ने बेलामा अब के गर्नु त? तपाईँले हेला गरे पनि अब मेरो चित्त दुखाइ त छैन हेर्नु बुढा। अब फेरि किडनी फेल भयो भन्दा पो मलाई कस्तो नराम्रो लाग्यो क्या बुढा।
त्यही त मलाई साह्रै समस्या पर्यो मेरो बुढीलाई हेला।
कुन हस्पिटलमा चेक गर्नुभएको र? त्यस्तो होइन होला, तपाईँलाई गाह्रो भएर।
ए काठमाडौँको टोमा सेन्टरमा गएर गरेको, मैले चेक गरेको कि
त्यो टमा सेन्टर त सबैभन्दा राम्रो हस्पिटल हो रे है।
त्यहाँ फेरि अब खर्च पनि बढी लाग्ने, त्यही भएर अनि यो मृगौला फेर्नको लागि खर्च नभएर
त्यो त मिस्टेक पनि होला बुढा। तपाईँलाई अब केही जान्नुहुन्न भनेर यत्तिकै भनिदिएको हो कि छोरीलाई लगेर जानु न त, त्यो पढे लेखेकी छ, त्यसलाई थाहा हुन्छ त्यस्तो कुरा।
होइन बुढी, अब छोरीलाई मैले के मुखले लिएर जानु, छोरीलाई मैले धेरै अपराध गरेको छु, पाप गरेको छु, धर्मको चेन भएन मलाई, त्यही भएर बुढी मलाई उपचार गर्दै त्यो सुन कि ले कि बेचेर उपचार गर्दैन बुढी।
अब तपाईँले सुन दिने र बुढा
के गर्नु, ज्यान त बाँच्नु पर्यो, ज्यान
छोरीलाई लिएर जानु के? तपाईँलाई कसैले फेरि ऊ गरेर त्यो लुटलाट पारेर सुन लैदियो भने दिन त म दिन्छु तपाईँलाई, नदिएर कसलाई दिने हो र? अब मर्दा पर्दा अब दुख बिमार हुँदा काम लागेको नलागेको सुन कहिले लाग्ने हो र? हेर्नु बुढा, मैले खाइ नखाइ घिउ बेच्दै दुध बेच्दै यसो बाख्राको पाठो खसी बेच्दैखेरि बेच्दै यसो अलिअलि दुःखको बेलामा काम लाग्छ भनेर मैले अब सुन बनाउँदै राखेको छु। राख्न त दिन त पर्ने हो बुढा, फेरि मलाई कता कता डर लाग्छ कि अब तपाईँ मात्रै बुढो मान्छे लिएर जाँदाखेरि त एउटाले ढुटी माटी पारिदियो भने त मैले त्यत्रो दुःख गरेर पठाएको बेचेको के अरे दुःख गरेर कमाएर अब तपाईँलाई पठाएको सुन त बेकार हुन्छ, तपाईँको उपचार पनि हुँदैन। हेर्नु बुढा, छोरी कता गएको छे, त्यो आएपछि अनि त्यसलाई लिएर जानु न त बुढा। ल
होइन होइन, छोरीलाई म लान्न। अब छोरीलाई मैले धेरै अब ज्ञान बुद्धि दिन सकिनँ, मैले अब भन्नु भने पनि भने, भन्नु नहुने भने भने, मैले के मुखले देखाएर फेरि छोरी भनेर अगाडि बढ्नु बुढी।
मेरो बुढालाई त्यो होइन, त्यसो नभन्नु के बुढा, तपाईँले जे सुकै भने नि हामीले त्यस्तो नराम्रो तपाईँलाई कहिले सोचेका छैनौँ, सधैँ राम्रो सोचिरहेछौँ। मैले त्यो छोरीलाई नि सम्झाइरहेको छु, किन त्यस्तो सोच्नुहुन्छ के तपाईँले?
र कठाइ मेरो बुढीको कत्रो मनकारी, मैले कति पाप गरेँ। आज मेरो धन उन्जेल, मेरो सम्पत्ति उन्जेल मेरो जेठी बुढीलाई मैले हेला गरेँ, गाली गरेँ, म मेरो वचन खन्नु सर छुटेर बसेँ। कान्छी बुढी ल्याएँ, कान्छी बुढी है मालिक नै भएर उपरसेट भएर मलाई काम लगाउने, काम दल्ने हिँड्ने,
के गर्ने त अब तपाईँको बुद्धिले जति जान्नुभयो त्यति गर्नुभयो। अब मलाई त्यसमा गुनासो नि छैन। मेरो भाग्यमै त्यस्तो थियो र कि मेरो ग्रह दशै त्यस्तो, ग्रह नै त्यस्तो भएर तपाईँले ल्याउनु भयो कि अब तपाईँ त्यस्तो गर्नु होला भन्ने मैले सोचेको नि थिइनँ। अब तपाईँले फेरि त्यो हिजो बिहान म जाँदाखेरि त्यो पिँढी पुस्दै गरेको देख्दा चाहिँ मलाई असाध्यै नराम्रो लाग्यो बुढा।
के गर्नु पऱ्यो अब? सम्पत्ति हुन्जेल सबैको फुर्ती रहेछ, सम्पत्ति त मेरो अब जेठी बुढीकै पाउ पर्नु पऱ्यो।
मैले अब त्यत्रो भन्दा तपाईँले कुनै दिन सुन्नु भएन, अब तै उस्ती भन्नुभयो। ल त नि अब तपाईँ जानुहुन्छ भनेदेखि जानु, तर छिट्टै गएर उपचार गर्नु, म सुनहरू ल्याइदिन्छु नि त बुढा।
ल ल ल, कठै परलाई मैले कति पाप गरेको छु जेठी बुढीलाई, बरु कान्छी बुढीलाई गर्ने बरु सम्पत्ति यही जेठले बुढीलाई दिए भए त होइन, एकै वचनमा एकै शब्दमा
मेरो बुढा भन्दा यो सुन चाँदी मलाई ठुलो होइन। हेर्नु बुढा, तपाईँ उपचार गरेर सधैँ राम्रो भएर आउनु, मलाई त्यही खुसीको कुरा त्यही हुन्छ। हेर्नु यो मलाई सुन लाएर मेरो बुढा बिरामी भएर झपक्कै यो मलाई सुन लाएर हिँडेर केही राम्रो लाग्दैन। तपाईँ राम्रो हुनुभयो भनेदेखि, तपाईँ सधैँ हुनुभयो भने मलाई खुसी लाग्छ। यो सबै बेचेर राम्रोसँग उपचार गरेर आउनु ल मेरो बुढा।
हुन्छ बुढी, हुन्छ।
कहाँबाट नरुनु क्या बुढा, तपाईँलाई केही हुँदैन।
मेरो बुढीको कत्रो ज्ञान, कत्रो बुद्धि।
कहाँबाट दशा लागेर फेरि
ल्याऊ बुढी, ल्याऊ ल्याऊ ल्याऊ,
एउटा झोला खोजिदिन्छु नि बुढा म।
पर्दैन। मेरो बुढीले यति माया गर्यो, ज्ञान गर्यो।
अब के गर्नु, आफ्नो बुढालाई आफ्नो छोराछोरीलाई माया नगरे कसलाई गर्नु र? अब यो पछि छोरीलाई पढाउनलाई काम लाग्छ, जागिर खुवाउनलाई, विदेश जान्छु भने विदेश जानलाई काम लाग्छ त्यो बेलामा भनेर राखेको हो। अब त्योभन्दा अगाडि नै तपाईँलाई फेरि यस्तो गाह्रो भएछ। अब यही बेचेर राम्रोसँग उपचार गरेर आउनु है बुढा।
ल ल। अनि बुढी त्यो अर्को छड्की तिलेर थियो नि, छड्की तिलेर खै नि त, त्यो छड्की तिलेर ल्याउ न।
छर्के तिलरी बुढा, त्यो छर्के तिलरी त मैले अस्ति नै बेचेँ नि। छोरीको ऊ जाँच फी तिर्नलाई पैसा नपुगेर, कलेज भर्ना गर्नलाई पैसा नपुगेर मैले त त्यो बेचिदिएँ नि। पुग्छ होला नि, यति भए पुग्दैन र?
ए त्यो पहिला जाने जातलाई अनि खर्च गरेर कलेज फिस तिर्ने हो त।
फेरि एक्कासी किन यस्तो भन्नुहुन्छ बुढा?
अब तै बस, तँ हाँडी घोप्टे हो, त जति गरे पनि तँलाई ज्ञान बुद्धि नआउने र जेसुकै तँ हाँडी घोप्टे, तँ अलाछिन, तँ बस यहीँ।
बुढा किन एकैछिनमा फेरि यस्तो भन्नुहुन्छ?
अब मेरो वास्ता नि गर्नु पर्दैन, मेरो कुरा सुन्नु नि पर्दैन, मभन्दा पछि पछि लाएर आउनु नि पर्दैन, म हिँडेँ, तँ बस, मलाई पर्दैन,
किन आउँछु र? किन त्यस्तो भन्नुहुन्छ क्या बुढा? भर्खरै त्यस्तो भन्ने मान्छे भन्नु न।
तँ चुप लाएर बस, नगर
सुन जति खल्तीमा हालेपछि त फेरि किन त्यस्तो भन्नुहुन्छ क्या तपाईँ?
नगर। यो सब मैले नाटक गरेँ हो, नाटक मेरो कान्छी बुढी खुसी गर्नको लागि गरेँ, त्यति नगरे त दिँदैन थिइस्, त्यही भएर अनि मैले सुन हात पारेको, बुझिस्?
नाटक गरेको हो? हे भगवान,
ल त बस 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 त बस।
जिन्दगीमा मेरो कहिले खुसीका दिन आएनन्। त्यत्रो खाइ नखाइ गरेर मैले जम्मा गरेको मेरो भोलि छोरीको भविष्य बनाउनलाई, पढाउनलाई काम लाग्ला पढाउने बेलामा भनेर जम्मा गरेको सुन त यी बुढाले सब ढुटी माटी पारेर लगे क्या त्यसको कान्छी बुढीलाई भनेर। के दशा आइलागेको मेरो जिन्दगीमा, किन यस्तो दशै दशा मात्रै आइलाग्छ जहिले पनि क्या। अब छोरीलाई सोधी भने छोरीलाई के जवाब दिने होला त मैले? तरकारी पकाउन लागेको थिएँ, अब त्योसँग पछि पछि गर नि काम छैन, त्यसले मलाई मार्न खोज्छ। हे भगवान, किन जहिले मलाई यस्तो, मलाई मात्रै यस्तो पीडा दिन्छौ क्या?
होइन, को छ भनेको घरमा? के भित्रै कान मुख सबै थुनेर बसे हौ क्या हो? बाहिर निस्क भनेको सुन्दैनौ? को छ हौ घरमा?
के भन्छ यो अलक्षिणी? किन खराकिनी?
लक्षिनको तिमी चाहिँ जात्रै लक्षिनको अलक्षिने रे अरूलाई फेरि।
हेर हेरे कि आँखाले फेरि के भयो तँलाई?
होइन, तिमीहरू के हो पछि आएर अघि भाग खान खोज्ने? हात दिँदा डुडिलो लिन नखोजाउ न।
हामी जन्मेको हुर्केको बढेको घर छोडेर पाखा लाएर बसेछौँ भनेपछि त आफ्नो हैसियतमा बस्न सक्दैनौ।
म त्यसै आएको भन्ठानिस्, तेरो बाउले पाल्छु पोस्छु बोल्छु भनेर ल्याएपछि आउँछु त। तैँले रिस गरेर हुन्छ?
पाल्छु पोस्छु भनेर ल्याएको हो। मेरो जेठी स्वास्नीलाई हेला गर, मेरी भकी छोरीलाई हेला गर, घाँस काट्न गए डोको हुर्राइदे, सम्पत्ति जति सबै तेरो भयो, यो छोरी मेरो हुँदै होइन भनेर लिएर आएको हो र?
होइन, तेरी आमाले हामी जे जस्तो गरे नि मेरो सौतालाई मैले गरेँ, तँलाई के को टाउको दुख्यो?
दुख्छ नि सौताला मात्र होइन, तिम्रो छोरोले मलाई नि गरेको, तँ भनेको ल्याइते हो, म भनेको यो घरको यो खानदानको खुन हो, बुझ्यौ नि? त्यो ल्याइतेको थुतुनो बजाएर हुन्न।
तँ भनेको आइमै होस् बुझिस्, पहिले जाने जात हो, त पनि जान, पहिला पहिला जान सक्छस् नि, मोज मस्ती गर त पनि, तँलाई हामीले छेकेको छैन क्यारे। तेरी आमाले हामीले यस्तो गर्यो भने त कराउन चाहिँ पाउनस् त, हामी जेसुकै गरौँ,
ए कस्तो जेसुकै गरौँ, मेरी आमाको हकको लागि म नबोल्ने?
किन बोल्नु पर्यो? तँ पहिले जाने जा, चुप्प लाएर बस्ने
ए पहिला म पहिला गइदिएदेखि चाहिँ बिहा गर्दाखेरि खर्च हुन्थेन, आनन्द हुन्थ्यो। पहिला झ्याट्टै गइदिएदेखि पढाउन पर्थेन भन्ने बुद्धि होला होइन?
हो, नगएर सुख पाउँछस्, होइन भने चुप्प लाएर बस।
जाँदैन म कहीँ पनि, मजाले बसेर खाने हो। किन चुप लाएर बस्ने?
तेरी आमा जस्तो छोरी छोरी जन्माउने हो म, मैले त फ्याट्ट छोरो पाएँ, के गर्छस्? रिस डाँडो गरेर पाउँछस्?
ए त्यो ल्याइते छोरो पाएर के गर्ने हुन्छ?
के को ल्याइ त्यो मैले तेरै बाउको नचाहिने कुरा गर्छस्।
बासा आएको 6 महिना भएन, 22 वर्षको छोरो लिएर हिँड्दैन, तेरो बाको
पहिले हामीलाई कोठा लिएर राखेको थियो, तँलाई भन्न पर्छ मैले कान्छी स्वास्नी ल्याई छोरो पाउनलाई भन्न पर्छ तँलाई?
ल्याएर राखे त प्रमाण देखाउ।
अचम्म, के पढ्न त को होस् त, वकिली होस्, तँलाई पढ्न दिन हुन्छ।
त्यसो भए यो घरको छोरी हो म।
छोरी कहाँ कहाँबाट दुनियाँ नाठोलाई भेटेर आएर अहिले 10 जना कुरा सुनेर आएर कान्छी आमासँग कराउँदै रहेछिस्। ए
मैले राम्रो हिसाबले भनेको छु, हेर्नु, इच्छा लाग्छ बस्नु, इच्छा लाग्दैन निस्केर जानु,
तँ धेरै ठुल्ठुलो कुरा नगर, तँलाई बस्ने इच्छा छ भने राम्रोसँग बस, सानो मम्मी भन्, होइन भने चाहिँ तँले एउटा नाटो खोजेर गइहाल, होइन भने गलेत्याउन नपरोस् तँलाई। तैँले के मलाई चाहन्छु किन जान्नस्, होइन भने चुप्प लाएर बस।
मर्न पऱ्यो नि जान्न। यो घरबाट म चुपचाप निस्केको नि मेरो आमाको कारणले हो। आमाले
तेरी आमा जेसुकै गरम,
किन जे कस्तो जेसुकै गरौँ,
त्यो गतिले भए त तेरो बाउले राम्रो माया गरेर राखिहाल्थ्यो नि, किन मलाई कान्छी बनाएर ल्याउँथ्यो त? तेरी आमाको सम्मत
छोरा रूप रङ्गमा छोरा बिकेको छोरा मान्छे यस्तै हो, बुझ्यौ नि? भोलि तिम्रो पनि उमेर जान्छ, खाना लाउनको यो घरको स्थितिले तिम्रो नि पहिरनमा कमी हुँदै जान्छ, अनि व्यवहारले पेलेसी कस्तो गर्छन् बाले भन्ने कुरा मजाले छर्लङ्ग देखाउली।
छ हामीसँग धन सम्पत्ति, तेरो बाउको सम्पत्तिमा आएको होइन हामी, हामीसँग मेरो छोरोलाई पुग्ने पुस्तौँ सम्पत्ति छ मसँग।
त्यही सम्पत्ति भर त अर्काको बाउ टाकेर आएको नि, सम्पत्ति भर
त धेरै ठुल्ठुलो नगर अहिले मलाई रिस नउठा नि फेरि।
तिमीलाई मात्रै उठ्छ रिस,
के थुथुनी भयो कि यसलाई त?
मलाई हात हाल्ने होइन है।
ए त को होस्?
मलाई
ए त हात नहाली त को हो त? त यहाँ म कान्छानी आमासँग तेरी आमा जस्तो हो म? त मुखमा लाग्छस्? तँलाई पहिले जानु मलाई जान त।
मैले पहिले जान्छु भनेको छु, मेरो आमालाई हेला गर्न मिल्दैन,
तेरी आमाले हेला गरे भनेर मसँग बाँध्न आउँछस्?
बाँच्छु नि।
बढी बच्छेस् अहिले मुख सुख च्यातेर रगत निकाल्ने गरी वर नपरोस् नि।
मेरो आमाको लागि म जति नि बोल्नु।
तेरो त अनुहार हेर्न मलाई त गइहाल अलक्षिणी कहीँ नभए कतिसम्म कि सोमत नभए हेर, सबै मेरो लुगा पनि च्यातिरहेछ अलक्षिणे काहीँ नभए। यसलाई त मैले बुढोलाई अस्ति भनेको नि, यहाँ तपाईँको छोरी अलिक बढी भइरहेछ हँ, त्यो जेठी स्वास्नीको कुरा सुनेर हो कि त्यसलाई अलिकति मुख चलाउनु भन्दाखेरि होइन त्यस्तै छैन भन्ने आफ्नै पोइ भनौँ त काहीँ नभएको। मेरो छोरो ल्याएको र आमा छोरो पाएको त कति रिस डाहा यसलाई। त्यसकै आमा जस्तै हो म, छोरी छोरी जन्माएर बस्ने अलक्षिणी, म त धर्मात्मा हो, त्यही भएर छोरो पाएँ मैले। काहीँ नभए कि यसका त आमा छोरीको मुख देख्यो भने पनि मलाई त रिस उठेर आँखा पनि देख्दिनँ।
बाबु मलाई जसरी पनि उपचार गर है, मलाई बाँच्नु मन छ।
अब मलाई के भन्छ र बाउ, अब उपचार मर्न नदेऊ, मर्न नदेऊ भनेर भन्नुहुन्छ। अब मलाई भन्ने होइन, अब गऱ्यो भने आमाले गर्ने हो। तपाईँको किडनी सबै त्यहाँ फेल भएको छ, ड्यामेज भएको छ, फोक्सो पनि ड्यामेज भएको छ, गऱ्यो भने आमाले गर्छ बाउ, नत्र के गर्नु मैले त?
तेरो आमासँग खुसी भएर म बाँच्नु चाहन्छु। अर्को कुरो फेरि बाबु, तेरो बिहे गरेको हेर्नु मन पनि छ मलाई। मलाई उपचार गरिदे बाबु, मलाई नछोड्दे है बाबु।
होइन, म मेरो बिहे होस् कि नहोस् तपाईँ के को चासो हो?
मलाई चासो लाग्छ नि बाबु, आफ्नो एउटै घर परिवारसित बसेको मान्छेलाई मलाई माया लाग्दैन त। मलाई बाँच्नु पनि रहर छ, परिवार खुसी भएर बसेको रमाइलो गरेको हेर्नु पनि चाहन्छ के म। त्यही भएर मलाई उपचार गरिदे जसरी भए पनि, मलाई माया नमार बाबु।
अब मलाई भन्ने होइन, घरमा गएर आमालाई भन्ने हो। सब कुरो आमाले गरे भने गर्छ, नगरे मैले गर्ने काम कुरो होइन।
बाबु मेरो जिन्दगीभरि कमाइ गरेको सम्पत्ति सुन त्यो सबै तेरो आमासँग छ। तेरो आमालाई भनेर त्यो सुन बेचेर भए पनि उपचार गर्नुपर्छ बाबुको भन्दैन बाबु। त्यति
त्यो सुन त अनि मेरो पनि त जिन्दगी बनाउनु पर्ने नि त। मेरो त्यो जिन्दगी बनेन भने म चाहिँ कसरी चाहिँ उँभो लागौँला त?
त्यसो नभन्न, ज्यान बाँचेपछि त त्यो सुन त कमाइहाल्छ नि, पहिले ज्यान बचाउनु पर्यो नि त बाबु।
होइन होइन, त्यो सुन त म बेच्नै दिन्न, किनकि त्यो सुन बेच्यो भने जिन्दगीभरि किन्नु पनि सकिँदैन, पनि लाउनु पनि सकिँदैन।
त्यसो नभन्न, त्यसो नभन्न, मलाई उपचार गरेर बाँच्नु चाहन्छु के। बाँचिसकेपछि त त्यो सुन त कमाइहाल्छ नि। बालाई अहिले गएर ए आमा बाको यो क्यान्सर रोग लागेछ, मृगौला पनि फेल भएछ, उपचार गर्नु पर्यो भन्नु चाहिँ त्यहाँ भन्दैन त्यति।
म त भन्दिनँ, मरै काटे पनि भन्दिनँ। त्यो सुनको कुरो पनि म गर्दै गर्ने, सुन त मेरो जिन्दगी बनाउनु पर्नेछ। त्यो सुन बेचेर उपचार गर्नुभयो भने म फेरि नराम्रो गर्छु।
होइन बाबु, अब त तेरो पनि भविष्य बन्छ क्या बिस्तारै, त्यसो नभन्न। तैँले पनि मलाई त्यसो हेला नगर न के, हेला नगर, अलिअलि त उपचार गर्नुपर्छ।
होइन, मरेको पनि म दिन्न। म
सास हुन्जेल आस र आस हुन्जेल गर्नु पर्यो।
आमा त खोइ कता जानुभएको, मैले फोन उठाएको त्यही भएर दिदी। ठिकै छ, राम्रै छ। बा त आउनुहुन्न, किन आउनुहुन्थ्यो र, अब बा त उतै हुनुहुन्छ अब। अँ हुन्छ हुन्छ ल, म आमा आएपछि भनिदिउँला नि त है। ल
ओइ केटी कहाँ छ यो,
को मरेको हो फेरि रिस उठ्दो केटी।
कहाँ छ भने त्यत्रो बोलाएको सुनिनस्?
के गर्न छसी घरभित्र आउने है अर्काको?
छसी रे खो मेरो बाउ मेरो बाउ भन्थिस् नि,
अब मेरो बाउ किन हुने, तिम्रो पोइ होला नि। अब त मैले भन्न छोडिसकेँ मेरो बाउ भनेर।
खो अस्तिसम्म त मेरो बाउ भन्थिस्, तेरो बाउलाई उहाँ रोग लागेको छ ठुलो, निकै नहुने।
अब तिमीले एचआइभी ल्याएर सार्दियो होला, अब ठिकै भयो दुईजना कोही
तेरो बाउ एचआइभी भए त हुन्थ्यो, किडनी फेल भएर मर्यो। खालि मेरो बाउ भन्थिस्, अब लिएर आएर उपचार गर, अब हामी उपचार गर्न सक्दैनौँ। झड्केलो दाइ भन्थे, झड्केलो छोरो, त्यो झड्केलो छोरोले दिनरात हस्पिटल लगे। अब गर्दैन मेरो छोरोले, तै गर, तेरो आमा छोरोले गर।
जेसुकै होस् गर्दैन म त, मरे मरुन् बाँचे बाँचुन्।
तैँले नगरे कसले गर्छ? तेरो बाउ होइन त्यो?
तिम्रो पोइ होइन त?
होइन मेरो। अब जति गर्नु त मैले गरिसकेँ, महिनौ दिन भइसक्यो हस्पिटल लगेको,
ए हुन्छ, हामीलाई थाहा छैन अस्तिसम्म कति चैन र मैन गर्दै हिँडेको
50 लाख सिद्धिसक्यो मेरो। अब मसँग एक पैसा छैन, मेरो अलिअलि भएको पैसा पनि त्यही छोरोको लागि भनेर राखेको, बिचरा छोरोले पनि चयन गर्न पाएन, तेरै बाउलाई उपचार गरेर सिद्धियो।
थियो। त्यही उपचार गर्नलाई त आखी होली मर्ने बेलामा यस्ता मोतीका माला लाएर हिँड्छौ त, ए बेच न आउला त करोड त।
किन बेच्नु नि यो? यो मेरो त चिनो हो, भएभरको त सिद्धिसक्यो। अब तेरो आमा र तेरो हो पालो, तेरो बाउलाई उपचार गर्ने।
ए म त हामी त सक्दैनौँ, ए जेसुकै गर हामी त सक्दैनौँ।
मलाई अरू कुरो थाहा छैन फेरि। त्यो भएको छ नि सुन के के तेरो बाउले राखेको छ, तेरो आमा लगेको छ नि पोको।
अँ लग्छ, बाह्र अस्ति लगेको होइन, धेरै जित्न नखोजै नहुने कुरा गरेर।
अँ लान्छे, अँ जित्न नखोज, मलाई थाहा छैन। तेरो बाउले चाहिँ तैँले उपचार गर्ने हो। खुब ठुल्ठुलो कुरा गर्थिस् त अस्ति आएर त मलाई।
ए जेसुकै हुन् तिमी मरे पनि मलाई फरक पर्दैन, यो इच्छा लाग्छ तिमीहरू उपचार गर, इच्छा लाग्दैन तिमीहरू पनि नगराऊ।
तेरो बाउ हो, तैँले नगरे कसले गर्छ?
यो होइन मेरो बाउ, होइन मेरो बाउ।
खो थुत्रो त जर बोल्छेस् त नि, काहीँ नभए कि। अहिले उपचार गर्नु पर्यो भने त खुब पसिना आउँछ तेरो दाँतबाट।
ए उमेर बैस बल हुँदाभरि सम्पत्तिभरि गम गम खाने, अनि अब रोग लासी मलाई उपचार गर भने हिजोको दिनमा तेरो बाउले ल्याएको म यसै आएको भनेर छाती पिटेको थियौ त, जाउ न बाउले जसले ल्याएको त्यसलाई उपचार गर बचाऊ,
उपचार गर्नु गरिसके, मेरो छोरोले पनि गरिसक्यो, हत्या भइसक्यो मेरो छोरोलाई। अब के तेरो बाउलाई चाहिँ नि उपचार गर्दैमा मेरो यो भएको बैंस पनि म फाल्नु? अब त म त हिँड्छु, म गर्दिनँ उपचार, मेरो छोरो लिन्छु जान्छु।
सँगै लिएर जाऊ तिम्रो रोगी पोइलाई।
नाटक गर्छेस्। खब अघि पछि चाहिँ नि बाउ बाउ भन्थे, बलियो छन्जेल, अहिले रोग लागेपछि त हेर बोले कि।
तिमीले पनि त पोइ पोइ गर्थ्यौ त उमेर बल छँदाभरि त।
त्यो बेला त पैसा कमाउँथ्यो, अफिस जान्थ्यो, सबै जोस जाँगर गर्थ्यो, बारी खेत गर्थ्यो। अब अहिले सकेन, पसार पर्छ, पिँढीमा सुतिरहन्छ सधैँ। मेरो छोरोले
हो मलाई पनि त अब त्यो बेलामा अफिस जाने, बारीमा काम गर्ने, खेतमा काम गर्ने, पैसा ल्याउँथ्यो, दुई पैसा देला मेरो बाउले भन्दा बाउ बाउ गरे।
हेर करा के न आमा, तर आमासँग बोल्ने सोमा त्यही हो।
आमा आमा
आमा तेरो आमा जस्तै होइन म।
मान्दै मान्दैन मैले तिमीलाई आमा।
नमाने पसारो पार कुहिया तेरो बाउलाई, मेरो छोरो र म त जान्छौँ हामी। त्यो एउटा खबर गरिदिन आएको, भोलि फेरि खबर गरिदिनस्, मेरो बाउलाई केही भनिनस्, रोग लाग्यो भन्निस् भनेर मात्रै आएको हो म खबर गर्न, बुझिस्?
ए जाओ जाओ,
होइन भने कुहिए नि कुहिएस्, मलाई नि के मतलब।
गएर जाओ, बसेर बस।
म यसै पोइले हो, अर्को पोइ जाउँला टिपाउँला, मेरो छोरो छ छोरो भयो भन्छु बस्छु, मलाई के को टाउको दुखाएको छ र?
मलाई नसुनाऊ, मलाई नसुनाऊ, जेसुकै गर, तिम्रो पहिला लिएर जाऊ।
तेरी आमालाई खबर गरिदे, मलाई थाहा छैन, तेरी आमालाई भन्दे उपचार तेरो बाउलाई तैँले गर्दे, बुझिस्?
गर्दैन म।
भोलि फेरि कान्छी आमाले भनिन भन्निस्। अघि पछि चाहिँ 12-17 कुरा गर्छे, तिम्रो पाइ ए ए गर्दै आउँथे। अहिले चाहिँ रोग लाएर पसारो परे थाहा पाइ होली, अनि तैँले गर्नुपर्छ उपचार भनेर मेरो छोरो र मलाई दोष लाउँदिरहेछ। काहीँ नभए कि कस्तो थुतुनो पनि यसको त बोली मागेर ल्याएको जस्तो छ त।
पिकनिक
कान्छी आमासँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन तँलाई?
छोरीसँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन?
त छोरी होस् छोरी, बुझिस्?
तिमी पनि कान्छी आमा हो, आफ्नी आमा होइन, कान्छी आमा, सौतानी आमा।
हो यसको बोली वचनले गर्दा बाउले ल्याएको रहेछ त अर्को। अब अर्को ऊ के भने जस्तो ऊ रोग नलागे भए त अहिले अझै 5वटा थप्थ्यो होला तँ जस्तीलाई।
हो, तिम्रो व्यवहार अनुसार त थप्नै पर्ने थियो।
कहीँ नभए कि अर्को थाहा छैन, तेरो बाउ हो, तेरी आमालाई खबर गरिदे, बाउ मर्न लाग्यो अरे, किडनी ठुलो रोग लाग्यो, 1.5 करोड लाग्छ अरे, बुझिस्? मेरो भएको 50 लाख सिद्धियो, मलाई अर्को थाहा छैन, म मेरो छोरो लिएँ, म अहिले जान्छु भन्दै तेरी आमालाई।
भनिदिन्छु मैले। मऱ्यो नि मऱ्यो, पिकनिक फेल भएका मान्छे को बाँचे र? अब ती एउटा मरेर के पिर हुने हो र? मरु। आफूसँग बसेर सही सत्य भएर रोग लाग्यो भने लु नि त मेरो बाला रोग लाग्छ भन्। ए मनमर्जी दुनियाँ गरेर हिँडेर रानीलाई रोग लाग्यो लाम त मर्न एक रुपियाँ नि गर्दिनँ मैले। अब यो जग्गा बेचेर गर्ने कुरा गऱ्यो भने म गएर मुद्दा हालिदिन्छु पो त, मेरो भएको चाहियो, यसको भएको जेसुकै गरोस् भनेर मैले दिन्न बेच्नु। त्यस्ता पापी अपराधी मान्छे मऱ्यो नि केही हुन्न, मऱ्यो नि मरौँ। जा अब आमा फेरि रुँदै पछि लाएर जाने होली, तिमीलाई मैले गइन् भने जानेछु नि।
तेरो आमा कहाँ गएको छ, के गरिरहेछ, बोलाइदिएन।
किन चाहियो मेरो आमा? आइहाल्छ त, घरको मूल्य मान्छे त अनि घरमै हुन्छ, घरमा नपरेको कहाँ बाहिरतिर गयो होला, आइहाल्छ नि त।
हो, जहाँ गए पनि छिट्टै बोलाइदिए, मेरो उपचार गर्नु पर्यो, उपचार गरिदिन्छ कि भन्ने मलाई ठुलो आश छ। फेरि अर्को कुरो फेरि तेरो आमाको अनुहार मात्रै हेर्न पाए पनि मलाई शान्ति होला जस्तो लाग्छ कि, होला त हुन्छ नि मलाई।
अनि पुक्लुक्कै सास जान्छ क्या हो?
सास जानु भन्दा नि शान्ति हुन्छ, गफ हुन्छ, हौसला हुन्छ।
हेर्नुहोस्, हस्पिटलमा त्यत्रो डाक्टरले भनेछ 1 करोडभन्दा माथि खर्च लाग्छ, तपाईँ किडनी सबै त्यो ड्यामेज भइसक्यो, त्यो सन्चो हुन्न, 1 करोडभन्दा कम हो।
त्यसो नभन्न, त्यसो नभन्, तेरो आमाले चाहिँ बोला न पहिला, तेरो आमासँग गफ गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो।
नहतार्नु के, हतार्नु हुन्न के, आमा आइहाल्नुहुन्छ त।
कहाँ गएको होला, एकैखेर भइसक्यो, टाइम समय धेरै बितिसक्यो, आएर बुढेसकालको सहारा हो मेरो।
के हो, के को गन्थन भइरहेको छ बाउ छोराको?
बस्नु आमा। हस्पिटलमा गएर ल्याएको बाउलाई 1 करोडभन्दा माथि पैसाको खर्च लाग्छ अरे, ऊ किडनी सबै अब फेर्नुपर्छ अरे, फेरे पनि उपचार नहुने अरे,
किडनी फेल भयो रे,
अनि उपचार गरिदिनु अरे तपाईँले।
1 करोड लाग्छ रे।
1 करोडको माथि, 1 करोडभन्दा माथि हो,
हे भगवान, त्यत्रो उपचार गर्नलाई के हामीसँग जम्मा गरेर राखेको छ र पैसा?
त्यसो नभन न बुढी, म जसरी पनि मेरो उपचार त गर्नु पऱ्यो, उपचार न।
अब कति कमाएर राखिदिएछौ र उपचार गर्न पर्यो बुढोले?
अनि अस्ति मैले त्यत्रो सुन ल्याएर ट्याक्क हातमा हाल्दै होइन मैले,
कत्रो त्यत्रो भने त्यो त आयो 2-3 तोलाले हुन्छ र? करोडभन्दा माथि नाक्छ रे तपाईँको उपचारको लागि?
त्यो सुन बेच्यो भने करोडभन्दा माथि आउँछ।
आउँछ नचाहिने कुरो।
मेरो उपचार गर्नु पऱ्यो।
अब 20-25 हजार तोलाको सुन्छ, यहाँ करोडको धाक लाउनुहुन्छ होइन?
त्यो पनि 3 तोला छ।
त्यो 3 तोला नि छ कि छैन?
अनि
त्यो पनि यसले अस्ति बेच्छु बेच्छु आमा भन्थ्यो, बेच्यो होला।
3 तोला माथि छ त, त्यत्रो सिक्री छ, त्यत्रो चुरा छ।
ल ल बाह्र त कुरा नगर्नु, यत्रो घर घडेरी खेतीपाती मेरो नाममा गरिदेऊ न बुढा भन्दाखेरि चाहिँ नि मोरे टेरेनौ। हुन त गरिदेऊ भने पनि के काम, त्यो बाँदरै लडेर मर्ने खालको जग्गा जमिन छ।
त्यही पनि पास गरिदिनु त आनन्द हुन्थ्यो नि, त्यही पनि पास दिएन।
त्यो हो, त्यो पनि गर्दै होइन, मेरो छोराको भविष्य बनाइदिए होइन, के को तिम्रो उपचार गर्नु नि?
भयो भयो, ठुल्ठुलो कुरा नगर, मेरो ज्यान भन्नु ठुलो त सम्पत्ति होइन, ज्यान भए त हुन्छ। कि अहिले मेरो ज्यानको उपचार गर्नुभन्दा खालि सम्पत्ति सम्पत्ति सब गरेर खान्जेल त सम्पत्ति छ त यहाँ पर्छ त, गरिकन गर नि।
छ यही सम्पत्तिले गरेर खान्छ। अब उपचार गर्ने होइन छोरा, सुन्नु, मसँग उपचार गर्ने पैसा पनि छैन, आखिरमा उपचार गरेर हुनेवाला के पनि होइन। तपाईँ कुहिएर सडेर मर्नै पर्ने हो होइन। अझ मैले ऊ बेला अलिकति भएको सम्पत्ति राखौँ बुढा, यो जग्गा जमिन मेरो नाममा पास गरिदेऊ भन्दा मरे पनि टेरेनौ। गरिदिएको भए मेरो छोरोको नाममा अथवा मेरो नाममा गरिदिएको भए हामीले हेर्थ्यौँ। अब हेर्नेवाला छैनौँ, तपाईँले हेरेर पनि केही फाइदा छैन। त्यही भएर छोरो जति त्यो अस्तिको छ नि अलिकति सुन, त्यो लिने, बुझिस् नि कुरा।
त्यसो नभन, त्यो भन्नु
बुझे बुझे।
यहाँ लिएको के मिल्दैन नि, जेठी अस्ति थियो नि त काहीँ नभए कि त्यो तपाईँको छोरी म पाल्छु, मेरो बाउलाई फाल्छु के के भन्ने आउँथ्यो नि।
मिल्दैन।
अब त्यसरी पाल्छ, जेठी स्वास्नी पाल्छ,
पहिला मेरो उपचार गरेर लिएर आऊ, म दमतरी गर, त्यसपछि म के गर्नुपर्छ म गरिहाल्छु। किन चिन्ता मानेको?
गरिँदैन, यो हुनु परेन गर्नलाई।
यो हुनु सुन छ नि त, त्यत्रो सुन ल्याएर ढ्याक्क हालेको छ,
पुग्छ सुनले किडनी फेरेर राम्रो हुने भने त दुनियाँ उपचार गरेर राम्रो बाँच्थ्यो होला नि, पसारो परेर मर्नुपर्छ।
कस्तो पछाएर परेर बस्ने भयो। छिटो उपचार गर, मेरो गर्नुपर्छ। ए गर्छ सुख पाउँछ भनेर त मैले कान्छी बुढी ल्याउनु पर्ने बाध्यता भएर कान्छी पऱ्यो नि पछाएर पर मर्नुपर्छ भनेर हुन्छ?
तपाईँको अब ल ल कान्छी बुढी भनेर माया गर्नुभयो, अलिकति सुन दिएछ भन्नुहुन्छ, ल त्यो सुन बेचेर नि तपाईँको उपचार गरौँला रे, उपचार गरेर पुग्छ भन्ने के ग्यारेन्टी छ होइन? अनि के म चाहिँ नि तपाईँ त्यो उपचार गर्दा गर्दै पनि मर्नु होला रे, मऱ्यो भने के म चाहिँ सेतो लुगा लाएर तपाईँको नामको गाउँ समाजमा म चाहिँ फलानाको स्वास्नी भनेर चिनिनु?
अनि बाध्यता भएर गर्नु परेन। मरेको पछाडि भनेको चाहिँ सुनै कुरो हो नि, सास हुन्छ आँसु हो, आँसुमा धेरै कुराहरू हुन्छ।
त्यस्तो गर्नु छैन मलाई। म यहाँ सुख भोग्न आएको, दुःख भोग्न आएको होइन। म जति जे गर्नुपर्छ तपाईँको जेठी बुढी र छोरी काहीँ नभए कि चन्नानले गर्छ
त्यसो नभन, त्यसो नभन भन्नु मिल्दैन तिमीले।
धन सम्पत्ति सिद्धेपछि के काम, मान्छे मरिहाल्छ अनि लास्ट हामी आमा छोरा बिचले हुने हो।
हो। अनि बिचली हुन्छ, त्यही भएर म गर्दिनँ।
अनि
म भएको सुन अलिकति यही छोराको लागि राख्नुपर्छ मैले, म उपचार गर्दिनँ। बरु मैले भने मान्छौ भने हेर, अब त्यो उही के भन्छ 1-1.5 करोड सकिन्छ, त्यो गर्नुभन्दा म अब यसो 2-4 महिनाको लागि माइती जान्छु, घुमेर पनि आउँछु। तपाईँ चाहिँ नि मेरो किडनी गयो भन्नु, दिनको 2 महिना रक्सी घट घट खानु, अनि त्यसपछि चिल्लो के हुन्छ नि तारेको चिजहरू खानु, त्यसपछि 1 महिनामा गइसके किडनी, 1 महिनापछि रक्सी 2 महिना दिनको दरले खाँदा फेल पनि हुन्छ, अनि तिमी पुग्लुक्क मर्छौ, मरेपछि खबर गर्न पठाउनु नि, त्यसपछि म आउँछु, बुझ्यौ?
ए मलाई उपचार गर्ला विषय बनाएर ल्याउला भने मलाई ठुलो आश थियो।
त्यो गर्नु नै राम्रो छ।
उपचार त के दुई दिनको दुईमा रोजी खानु, रोजी खाएपछि मरेपछि अन्य सम्पत्ति
ल किडनीको उपचारै त्यही त हो नि, दिनको 2 महिना रक्सी खानु त,
अनि कहाँ सिकेर आयो यस्तो कुरो?
औषधि नै त्यही हो, अनि ठुलो औषधि त्यही हो।
औषधि नै त्यही हो, अझ लोकल खानु। ल 1 महिनापछि तपाईँ पसारो पर्नु भएन भने म फलानु अब बाउली जन्मा छोरी होइन, ल ल खानु त। एउटा किडनी मात्रै दुईटै किडनी फेल हुन्छ
अब औषधि गर्ला, उपचार गर्ला, सुको देला भनेर चाहिँ मैले कान्छी बुढी ल्याउनु पर्ने। कान्छी बुढीले चाहिँ यस्तो प्रश्न दिएको मलाई, दिनको दुई माना रोजी खानु रे, रोजी खाएपछि के बिसेको हुन्छ?
हुन्छ। बरु यसरी ए रोग पालेर म चाहिँ सधैँ किचकिच गरेर बस्नुभन्दा बरु सेतो पहिरन लाउँछु, गाउँ समाजको अगाडि यसो 2-4 दिन 13 दिन कटाइदिन्छु, त्यसपछि कुरो खलास। यो 12-70 कुरा गर्नु पर्दैन, बुझ्नु पनि कुरा। मैले भने जस्तो औषधि त्यही हो, रक्सी दिनको 2 महिना खाने, त्यसपछि पसारो पर्नुहुन्छ होइन। अनि यो गाउँ समाज हुन्छ नि, अब उनीहरूको अगाडि मैले मेरो काज क्रिया गर्ने कर्तव्य नि गरौँला होइन। अब काज क्रिया नि के गर्नु, यो अब आफूले तपाईँले जन्माएको छोरो होइन, ल्याइदिए पर्यो, लिएर आएको अर्को बाउको, अब यसले क्रिया गरेर तपाईँले पाउने पनि होइन, तर्ने पनि होइन। बरु त्यो मैले भनेको जस्तो औषधि रक्सी खानुहोस्, घुत्रुक्क परेर मर्नुहोस्, त्योभन्दा ठुलो राम्रो धर्म के पनि हुँदैन बुढा। अब कान्छी बुढीले दिने उपदेश त्यही हो,
थुक्क कहाँ बुढी, तेरो देश उपदेश दिएको यही हो तरिका?
हो कान्छी बुढीले दिने उपदेश यही हो। तिम्रो जेठी र काहीँ नभए कि छोरीले गर्छ काज क्रिया, आनन्द हुन्छ। म तिम्रो यो नचाहिने गन्थन सुनेर बस्ने फुर्सद छैन छोरा, म झोला ल्याउँछु, हामी जान पर्छ।
ए हुन्छ, हो आमाले दिएको औषधि त्यही हो। दिनमा दुईमा नरक्सी खाने, अनि चिल्लो खाने, अनि रातो खोर्सानी भुटेर अनि दही ल्याउने, सट्ट घोलेर सट्ट पिउने, किटिङ पनि सन्चो हुन्छ, केही पनि हुँदैन तपाईँलाई। औषधि त्यही हो ठुलो।
अनि यो आमा छोरीको बुद्धि एउटै रहेछ। के हो यो बुढी बुद्धि? कसले सिकायो यस्तो कुरा?
मैले सिकाउनु पर्छ र?
मलाई पनि सिकाउँछ कि अरूलाई पनि सिकाउँछ यस्तो कुरा?
मलाई सिकाउनु पर्दैन, मैले त पहिला नै जानेर आएको मान्छे हुँ।
होइन होइन, मलाई मात्रै सिकायो कि अरूलाई पनि सिकाउँछ यस्तो कुरा भने?
ए
अरूलाई त राम्रो सिकाउँछ, तपाईँलाई चाहिँ नराम्रो सिकाएको हो क्या, औषधि त्यही हो।
यो सुन, यो कुया बाउको अर्ती उपदेश दिन पर्दैन, हामीले राम्रो अर्ती उपदेश दिएको छ, दिमागमा राख्नुहोस्। दिनको 2 महिना लोकल रक्सी खानुहोस् है, त्यसपछि तपाईँको किडनी एकदम राम्रो खलास हुन्छ। अनि उहाँ पसारो परेर बस्नु, त्यसपछि गाउँ छरछिमेकीलाई यसो खबर पठाउनु, होइन भने म 1 महिनापछि आउँछु, यसो के भयो कसो भयो भनेर। हिँड बाबु।
त्यहाँदेखि हामी आउँछौँ आमा छोरा यहाँ, ल आनन्द बस्नु, औषधि त्यही हो ठुलो।
ए अलिअलि यहाँ
ल
तपाईँको घरको केही लगेको छैन, मेरो यी लुगा फाटो मात्रै लगेको छ, हेर्नुहोस्।
म जाऊँ आमा जाऊँ, हिँड्नु।
हो हिँड छोरा, यस्ता कुइया बाउको अनुहार, यस्ता रोगी पिप्नेलाई।
हेर, आमा छोराको बुद्धि एउटै ड्याङ एउटै मुलको पानी खाएको जस्तो छ। यस्तो अवस्थामा छोडेर हेर मैले के अपराध गरेको छु र? मैले सबै धर्मै धर्म गरेको छु। अय्या अब के गर्ने होला, मलाई यस्तो बिरामीमा सबैले छोडेर गयो, एक्लै भएँ। अब के गर्नु, कुन दिनको पापले हो मलाई, के गर्नु, आफ्नो कर्म हो कि धर्म हो कि। ए बुढी आइस त
बुढा के भयो? गाउँतिर त ए बिरामी छन् रे, के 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 कुरा सुनेको थिएँ त मैले, साँच्चै हो र?
साँच्चै त हो त, यहाँ मेरो किडनी फेल भएर म बस्नु उठ्नु चल्नु चटपाउनु केही भएन।
अनि अस्ति त तिमीले त ए सुन खल्तीमा हालिसकेस् त होइन, त्यत्तिकै भनेको मेरो बुढी खुसी पार्न भने भन्थ्यौ त।
छोराहरूलाई भनेको मैले कान्छी बुढीलाई भनेको उपचार गर्दैन मेरो भने ए यो बुढालाई उपचार गर्नुभन्दा त बरु मरोस् भनेर छोडेर गयो।
ए छोडेर पो गए? तपाईँको प्यारी कान्छी बुढीले छोडेर गए?
छोडेर के गर्नु बुढी, कहिलेको बुली कहिलेको गाली, अब यस्तै हुँदो रहेछ। मैले सबै धर्म गरेर लाग्थ्यो, अहिले आखिरको पल्लो छेउमा मलाई एक्लै बनायो बुढी।
धर्म गरेको र पाप गरेको त भगवान्ले छुट्याउने हो क्या। आफूले धर्म गरेको छु आफूले त्यो भन्ने होइन, आफ्नो प्रशंसा आफूले गर्ने होइन, छुट्याउने भगवान् छन्, छरछिमेकी छन्, परको मान्छेले छुट्याउने हो को कस्तो छ भन्ने कुरो।
त्यसो नभन्न बुढी, तैँले जिन्दगीको पहिलो सहारा तै हो नि, त्यो भन्नु मिल्दैन क्या।
अब जिन्दगीको सहारा त मै हो नि, देखेको भए त, नदेखेपछि के गर्ने? अब मैले के गर्ने हो त? मैले भएको भएभरको सुन सबै हात थमाएर पठाएको हुँदै हो, अब त्यही बेच्ने उपचार गर्ने। मसँग त अब केही छैन, भएको जति सबै दिएको हो।
त्यो सुन त सबै लिएर गइहाल्यो नि, उपचार नगरिकन। उपचार गर मेरो कान्छीको छोराले
कसले लिएर गयो? ए कान्छी बुढी प्यारी राम्री बत्तीली बुढी र छोराले लगे, ठिक्क पारेछन् त, राम्रो भएछ।
लिएर गए।
मेरो छोरी नै छोरी जन्म्यो, छोरी मात्रै भयो, छोरी जन्माइस् भनेर छोरो पाउने स्वास्नी ल्याएको, छोरो नि लिएर आएको, गजब गरेछन्। त्यस्तै हुन पर्थ्यो तिमीलाई त, त्यहीको लायक थियौ तिमी, त्यही भएछ, राम्रो भएछ। म त
त्यसो नभन्न, कान्छी बुढीले त मेरो सम्पत्ति धन उन्जेल मात्रै मसँग अघि र पछि लाई, ए मेरो बुढा भने माया गर्यो होला नि त भने। अब कहिलेको
त बुढोलाई नि मेरो पाप लागेको, मलाई र मेरो छोरीलाई कसरी हेला गरेर चाहिँ यो घरबाट निकालेको थिइस्, अर्को स्वास्नी ल्याएको थिइस्, त्यही पाप लागेको। भगवान्ले नि पाप र धर्म छुट्याउँछन् भनेर यहीको लागि भनेको। अहिले त कलियुगको जमाना हो रे, पहिलेको जसरी ए एक पुस्ता दुई पुस्ता कुर्न पर्दैन रे, अहिलेको अहिले तुरुन्तै देखाउँछन् भन्थे, त्यही देखाएको हो तँलाई, बुझिस्? मेरो पैसा र मेरो त्यत्रो सुन कसरी हात पारेर ल्याएको थिइस् हँ? मलाई बिरामी भए भनेर बाहना बनाएर हो, त्यही पाप निक्लेको। ठिक्क छ, अब मरे नि मर, बाँचे नि बाँच, जे जे गर्नु छ गर हेर। म चाहिँ गएँ, मसँग एक रुपियाँ पैसा नि छैन, एउटा केही पनि छैन मसँग। छोरीले त मलाई ठिकै भनेकी रहेछ पहिले, ए आमा यो मर्न नसकेको बुढोलाई, यो पापी बुढोलाई सम्झेर नबस, खुरुक्क बरु काठमाडौँतिर गएर एउटा गरेर खाऊ, यसलाई सधैँ माया गरेर नबस भनेर भन्थे। मैले ए जस्तै भयो नि मेरो लोग्ने हो भनेर चाहिँ मैले माया गरेको, पाप लागेको हो, बुझिस्?
त्यसो
अब म फर्केर नि हेर्नेवाला छुइनँ, जे गर्नुपर्छ गर, मरे नि मर, बाँचे नि बाँच, मैले गर्ने जति गरिसकेँ, त्यत्रो सुन्देकै हो, जे जे गर्नुपर्छ गर, म त गएँ।
ए बुढी त्यसो नभन्न, मलाई छोडेर नजान, मेरो जिन्दगीको भविष्यको पहिलो माया तै हो नि, तैँले पनि हेला गरेपछि म कहाँ जानु, के गर्नु। वैँस बलुन्जेल अब सबै पाप गरेँ मैले कोही भन्दा कोही कम गरेर कसैलाई नदबिकन बोलेँ, कुरा गरेँ। अहिले आएर यस्तो हालत भयो, बिमारी भयो। अब कसैको कुरा पनि खाइनँ, कसैको कुरा नि सुनिनँ। मै जानी मै सिपालु, मभन्दा बाटो कोही छैन भने अहिले आएर यो हालत भयो। हे जुठे, तेरो पूर्वजन्मको कर्मको भोग भोगी छैन तैँले। हे भगवान्, हुनु त पूर्वजन्मको के कुरा गर्नु, यही जन्ममा पनि मैले धेरै पाप गरेको छु। अब पाप भने त्यस्तै हो, जेठी बुढीको र जेठी बुढीको छोरा छोरीको चाहिँ मैले साह्रै आँसु खाइछु। जुठे, अब भोगेर बस तैँले, अब के गर्छस् त तैँले? अब सबैले छोडेर गइहाल्यो। कुहिएर किरा परे पनि हेर्ने मान्छे को पनि छैन। कठाइ भएर जुठे त अब किरा परेर त यहीँ पग्लक्क मर्ने भइस्। अब के के न गर्छु भनेर त ठुलो मान्छे भएको थियो। यो जनाइमा मैले धर्म गरेको थिएँ, पूर्वजन्ममा धर्म गरेको थिएँ, तर भगवान्ले सर्लक्कै छुट्याएर अहिले आएर किरा परेर त यहीँ पग्लक्कै मर्ने भएपछि खासी अब जुठे खाइ कठाइ भएर लाई लाई जुठेको हालत हेर, यहाँ जुठेको हालत।